नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई। यो हो लोकसेवा आयोग फ्री इक्जाम मेटेरियलको official YouTube channel PSC exam support Nepal. केही दिनको ग्यापमा हामी फेरि पनि आएका छौँ तपाईहरुलाई विभिन्न परीक्षा उपयोगी सामग्रीको साथमा। सदा चाहिँ आज पनि आएका छौँ। यसअघि पनि हामीले कृषि विकास बैँक लिमिटेडको विभिन्न सिलेबस तथा कर्मचारी सेवा विनियमावली 2065 र यसको नयाँ संशोधन 2075 को परिच्छेदहरू क्रमशः प्रसारण गरिरहेका थियौँ र त्यसै सिलसिलामा हामीले 6वटा परिच्छेदहरू यसअघि नै प्रसारण गरिसकेका छौँ र आजको यस भिडियोमा हामी परिच्छेद 7 अन्तर्गतको विभागीय कारबाही र सजाय सम्बन्धी कुराहरू आज हामी लिएर आएका छौँ। आशा छ भिडियो मन पराइदिनु हुनेछ, त्यसैले पुरा भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला भन्दै यो चाहिँ कर्मचारी सेवा विनियमावली 2075 को नयाँ संशोधनहरू मात्रै हामी यसमा संशोधन गरेका छौँ। सम्पूर्ण कुराहरू परिवर्तन भएको छ पुरानो विनियमावली भन्दा। सुरु गर्छु आजको विषयवस्तुतर्फ। त्योभन्दा अगाडि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइबसँगैको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियोहरू हामी अपलोड गर्दा तपाईँको मोबाइलमा नोटिफिकेसन बजोस्। यसबाट छिटोभन्दा छिटो तपाईँले हाम्रो नयाँ भिडियो हेर्न सक्नुहुनेछ। यति भन्दै आजको विषय भिडियो सुरु गर्न गइरहेको छु। परिच्छेद 7 मा छ विभागीय कारबाही र सजायको कुराहरू। एकमा छ सजाय उचित र पर्याप्त कारण भएमा बैंकका कर्मचारीलाई देहाय बमोजिमको सजाय गर्न सकिनेछ। कमा छ नसिहत दिने, ख बढीमा 5 तलब वृद्धि ग्रेड रोका गर्ने, ग बढीमा 5 वर्षसम्म पदोन्नति बढुवा रोका गर्ने, घमा हालको पदको सुरु तलमानमा तलमानको तल्लो स्थानमा घटुवा गर्ने, ङमा भविष्यमा बैंकको नोकरीको निमित्त अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने र चमा भविष्यमा बैंकको नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गर्ने कुराहरू छ। त्यस्तै यो चाहिँ थियो। अब चाहिँ छ 35 नम्बरमा, यो चाहिँ नयाँ संशोधन 2075 हो र यसमा चाहिँ के के कुराहरू संशोधन भएको छ त त्यो हामी आज चर्चा गर्नेछौँ। मूल विनियमावलीको परिच्छेद 7 को विनियम 1 मा संशोधन छ। विनियम 1 को सट्टा देहाय बमोजिमको विनियम 1 राखिएको छ, जसमा छ सजाय कुनै कर्मचारीलाई निजको खराब आचरण र कसुरको गम्भीरता समेत ध्यानमा राखी उचित र पर्याप्त आधार र कारण देखिएमा सजाय दिने अधिकारीले देहायको सजायको आदेश दिन सक्नेछ। कमा सामान्य सजाय 1 नसिहत दिने, 2 बढीमा 2 तलब वृद्धि रोका गर्ने वा 2 वर्षसम्म बढुवा रोका गर्ने, 3 2 देखि 5 तलब वृद्धि रोका गर्ने वा 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्ने। खमा विशेष सजाय भनेर छ, जसमा भविष्यमा बैंकको सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, 2मा भविष्यमा बैंकको सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। 36 नम्बरमा छ मूल विनियमावलीको परिच्छेद 7 विनियम 2 मा संशोधनको कुरा छ। विनियम 2 को सट्टा देहायको विनियम 2 राखिएको छ। 2 मा नसिहत दिने, देहायको अवस्थामा बैंकको कुनै कर्मचारीलाई नसिहत दिन सकिनेछ। कमा आफूले गर्नुपर्ने काम प्रति हेलचेक्राइँ गरेमा, खमा काम सन्तोषजनक नगरेमा, सरुवा वा बढुवा भएको कर्मचारीलाई 21 दिनभित्र रमाना नदिएमा वा त्यस्तो कर्मचारीलाई रमाना नलिएमा, घमा समय समयमा बर बुझारत नगराएमा, घमा सुपरिवेक्षक वा मूल्याङ्कनकर्ताले तोकिएको अवधिभित्र आफू मार्फत कर्मचारी कार्य सम्पादन मूल्याङ्कन नगरेमा, चमा आफूभन्दा माथिल्लो पदाधिकारीले दिएको लिखित आदेश वा निर्देशन उल्लङ्घन गरेमा, छमा पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरेमा, जमा एक वर्षमा एकपटक सचेत गराइएकोमा पूर्ण सचेत गराउन सकिने कार्य गरेमा, झमा सेवाग्राहीको पिरमर्का वा उजुरीको व्यवस्था गरेमा। 37मा छ मूल विनियमावलीको परिच्छेद 7 को विनियम 3 मा संशोधन भन्दछ। विनियम 3 को सट्टा देहायको विनियम 3 राखिएको छ। 2 तलब वृद्धिसम्म रोका गर्ने वा 2 वर्षसम्म बढुवा रोका गर्ने देहायको अवस्थामा बैंकका कर्मचारीलाई निजको बढीमा 2 तलब वृद्धि रोका गर्ने वा 2 वर्षसम्म बढुवा रोका गर्ने सजाय गर्न सकिनेछ। त्यसको लागि छ कमा छ अनुशासनहीन काम कार्य गरेमा, खमा एउटै तहमा रहँदा नसिहत पाएकोमा पुनः नसिहत पाउने कार्य गरेमा, गमा छ असुल गर्नुपर्ने ठहरिएको बेर्जो रकम म्यादभित्र फर्चोट नगरेमा, घमा सरुवा वा बढुवा भएको कर्मचारी रवाना लिएको मितिले 35 दिनभित्र सरुवा बढुवा भएको कार्यालयमा हाजिर नभएमा। ङमा कार्यालयले जारी गरेका कागजातहरू सम्बन्धित कर्मचारीले बुझ्ने नबुझ्ने वा बुझ्न नमानेमा। चमा कार्यालयबाट हुने खर्चमा लापरवाही गरेमा। छमा ऋण प्रवाह गर्दा बैङ्कको ऋण लगानी कार्यविधि विपरीत कार्य गरेमा। 38मा छ मूल विनियमावलीको परिच्छेद 7 विनियम 4मा संशोधनको कुरा छ। विनियम 4 को सट्टा देखाएको विनियम 4 राखिएको छ। 2 देखि 5 तलब वृद्धि रोका गर्ने वा 2 देखि 5 वर्षसम्म बढो रोका गर्ने कुरा छ, जसमा देखाएको अवस्थामा बैङ्कका कर्मचारीलाई निजको 2 देखि 5 तलब वृद्धि रोका गर्ने वा 2 देखि 5 वर्षसम्म बढुवा रोका गर्ने सजाय गर्न सकिनेछ। त्यसको चाहिँ अवस्थाहरू छ। बैङ्कको नीति नियम वा प्रचलित कानुन बमोजिम पुरा गर्नुपर्ने कर्तव्य पुरा नगरेमा, बैङ्कको हित विपरीत कार्य गरेमा। 39 नम्बरमा छ मूल विनियमावलीको परिच्छेद 7 को विनियम 5 मा संशोधनको कुरा छ। विनियम 5 को सट्टा देखाएको विनियम 5 राखिएको छ। सेवाबाट हटाउने कुरा छ। देखाएको अवस्थामा बैङ्कका कर्मचारीलाई भविष्यमा बैङ्कको सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिनेछ। त्यस्तो अवस्थाहरू छ। कमा जानी जानी वा लापरवाही गरी ब्याङ्कलाई हानि नोक्सानी पुर्याएमा। खमा अयोग्यताको कारणले आफ्नो पदको काम र जिम्मेवारी पुरा गर्न नसकेमा। गमा ब्याङ्कको सङ्कलन भएको रकम हिनामिना गरेको प्रमाणित भएमा। घमा आफ्नो जिम्मामा रहेको बैङ्क वा ब्याङ्कको अन्य कुनै सम्पत्ति हिनामिना गरेको प्रमाणित भएमा। घमा राजनीतिमा भाग लिएमा। चमा छ ब्याङ्कलाई जानाजान झुटा विवरण पेश गरेका कारण हानि नोक्सानी हुन गएमा। छमा ब्याङ्कको कार्यालय समयमा अन्यत्र काम गरेमा वा ब्याङ्कको काममा प्रतिकूल असर पर्ने गरी अन्यत्र काम गरेमा। जमा छ मुनासिब कारण भई बिदा स्वीकृत गराएकोमा बाहेक वैदेशिक अध्ययन, तालिम वा अध्ययन भ्रमणमा गएको ब्याङ्कको कर्मचारीको त्यस्तो अध्ययन, तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर नभएमा। ढमा एक वर्षमा बिदा स्वीकृत गराई नगराई लगातार 60 दिन वा पटक पटक गरी 90 दिनसम्म अनुपस्थित रहेमा। 40मा छ मूल विनियमावलीको परिच्छेद 7 को विनियम 6मा संशोधनको कुरा छ। विनियम 6 को सट्टा देखाएको विनियम 6 आएको छ। सेवाबाट बर्खास्त गर्ने कुरा छ। देखाएको अवस्थामा ब्याङ्कका कर्मचारीलाई भविष्यमा ब्याङ्कको सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्न सकिनेछ। त्यस्तो अवस्थाहरू छ। कमा नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा। ख भ्रष्टाचार गरेमा। ग ब्याङ्कको सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा। घमा स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवास दिएमा। तर यस खण्डमा जुनसुकै कुरा लेखेको भए तापनि यो विनियमावली लागू हुनुअघि स्थायी आवासीय अनुमति लिएको वा सोको लागि आवेदन दिएको कुनै कर्मचारीले सो कुरा स्वीकार गरी विनियमावली प्रारम्भ भएको मितिले 60 दिनभित्र आफूले प्राप्त गरेको स्थायी आवासीय अनुमति त्यागेको वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि दिएको निवेदन रद्द गर्नको लागि सम्बन्धित मुलुकमा लिखित अनुरोध गरेको प्रमाणसहित निवेदन दिएमा त्यस्तो कर्मचारीलाई यस विनियमावली बमोजिम सजाय हुने छैन भनिएको छ। 41मा छ मूल विनियमावलीको परिच्छेद 7 को विनियम 7मा संशोधनको कुरा छ। विनियम 7 को सट्टा देखाएको विनियम 7 आएको छ, जसमा छ सजाय दिने अधिकारीको कुरा छ। एकमा छ उपविनियम 1मा क्षेत्रीय कार्यालयका कार्यालय प्रमुखले आफ्नो र आफ्नो मातहतका कार्यालयका सहायक स्तरका कर्मचारीलाई विभागीय कारवाही गरी विनियम 1 को खण्ड क मा उल्लेखित सामान्य सजाय गर्न सक्नेछ। खण्ड ख मा उल्लेखित विशेष सजाय गर्नु परेमा प्रमुख कार्यकारी अधिकृतको स्वीकृति लिई क्षेत्रीय कार्यालयका कार्यालय प्रमुखले गर्न सक्नेछ। 2मा छ उपविनियम 1 मा उल्लेखित कार्यालयदेखि बाहेक कार्यालयका सहायक स्तरका कर्मचारीलाई विभागीय कारवाही गरी विनियम 1 को खण्ड क मा उल्लेखित सजाय गर्ने अधिकार विभागीय प्रमुखलाई हुनेछ। खण्ड ख मा उल्लेखित विशेष सजाय गर्नु परेमा कार्यकारी प्रमुखको स्वीकृति लिई विभागीय प्रमुखले गर्न सक्नेछ। 3मा छ अधिकृत स्तर तह 7 सम्मका कर्मचारीहरूलाई विभागीय कारवाही गरी विनियम 1 को खण्ड क मा उल्लेखित सामान्य सजाय गर्ने अधिकार उपमहाप्रबन्धकलाई हुनेछ। खण्ड ख बमोजिमको विशेष सजाय गर्नु परेमा प्रमुख कार्यकारी अधिकृतको स्वीकृति लिई उपमहाप्रबन्धकले गर्न सक्नेछ। 4मा छ अधिकृत स्तर तह 8 वा सोभन्दा माथिका कर्मचारीलाई विभागीय कारवाही गर्ने अधिकार कार्यकारी प्रमुखलाई हुनेछ, तर अधिकृत स्तर तह 11 को हकमा समितिको स्वीकृति लिनु पर्नेछ। 5मा छ यस विनियमावलीमा माथि जुनसुकै कुरा लेखेको भए तापनि कार्यकारी प्रमुखलाई उपयुक्त लागेमा उपविनियम 1, 2 र 3 मा उल्लेखित कर्मचारीलाई पनि विनियम 1 को खण्ड ख बमोजिम सजाय गर्ने अधिकार कार्यकारी प्रमुखलाई हुनेछ। 6मा छ, एउटै विषयमा संलग्न कर्मचारीलाई दुई वा दुईभन्दा बढी अधिकारीहरूबाट विभागीय कारबाही र सजाय गर्नुपर्ने अवस्था आइपरेमा त्यस्ता एउटै विषयमा संलग्न कर्मचारीलाई विभागीय कारबाही गरी विनियम 1 बमोजिम सजाय गर्ने अधिकार कार्यकारी प्रमुखलाई हुनेछ। 7मा छ, कुनै कर्मचारीलाई विभागीय कारबाही सुरु भई टुङ्गो नलागेको अवस्थामा निज कर्मचारी अर्को क्षेत्र अन्तर्गत कार्यमा सरुवा भई गए तापनि विभागीय कारबाही सुरु गर्नु अधिकारीबाटै सो कारबाहीको किनारा लगाउनु पर्नेछ। 8मा छ, प्रचलित नेपाल कानुन बमोजिम अधिकार प्राप्त निकाय वा अधिकारीबाट ब्याङ्कका कुनै कर्मचारी उप कारबाही गर्न लेखिआएकोमा विभागीय सजाय गर्न पाउने अधिकारीले विनियम 8 र 9 को बमोजिमको कार्यविधि पुरा गरी विभागीय कारबाही गर्न सक्नेछ। 42मा छ, मूल विनियमावलीको परिच्छेद 7 को विनियम 8मा संशोधनको कुरा छ। विनियम 8 को उपविनियम 1 को खण्ड ख पछि देखाएको खण्ड ग थपिएको छ, जसमा छ आफ्नो हित रक्षाको लागि मातहतका कर्मचारीलाई अनुचित प्रभावमा पार्न सक्ने सम्भावना भएमा। 43मा छ, मूल विनियमावलीको परिच्छेद 7 को विनियम 8 9 क मा थप गरिएको छ। विनियम 9 पछि देखाएको विनियम 9 क थप गरिएको छ। 9 क मा के छ त? विभागीय कारबाही गर्दा अपनाउनु पर्ने नियम सम्बन्धी कुरा छ। विभागीय कारबाही गर्ने अधिकारीले विनियम 9 मा उल्लेखित कार्यविधिका अतिरिक्त ब्याङ्क सेवाका पदमा कार्यरत कर्मचारीलाई विभागीय कारबाही र सजाय गर्दा देखाएको सिद्धान्तको पालना गर्नुपर्नेछ। कमा छ, अधिकार क्षेत्र नभएको विषयमा कुनै कारबाही र निर्णय नगर्ने। खमा तत्काल प्रचलित कानुनले सजाय नहुने काम गरे बापत कसैलाई विभागीय कारबाही नगरिने। गमा छ, सफाई सन्तोषजनक नभएको भन्ने लागेमा सोको कारण खुलाउनु पर्ने। घमा छ, विभागीय सजाय गर्दा कसुरको मात्रा र उल्लङ्घन गरेको आचरण र अनुशासनका निमित्त नियमको गम्भीरताको आधारमा गरिने। ङमा पटक पटक कसुर गर्ने वा आचरण वा अनुशासन उल्लङ्घन गर्नेलाई पटकै कायम गरी थप वा ठुलो सजाय गर्ने। चमा कारबाही र सजायबाट बच्न कारबाही प्रक्रिया उल्लङ्घन गर्न प्रयास गरेमा वा आफै वा सङ्गठित तरिकाबाट अनुचित दबाब दिएमा वा दिन लगाएमा आधार र कारण खोली थप सजाय गर्न सक्ने। छमा छ, कसुर गर्न वा आचरण वा अनुशासनका नियम उल्लङ्घन गर्न अरूलाई पनि उक्साउने वा भड्काउने कार्य गरेको आधार प्रमाणित भएमा कारण खोली थप सजाय गर्न सक्ने। जमा छ, नाताभित्र कर्मचारीको र आफ्नो हित स्वार्थ भएकोमा निर्णय नगर्ने। झमा छ, प्रचलित कानुन नेपाल कानुन बमोजिम कुनै कर्मचारीले विभागीय कारबाही गर्न लेखी पठाएकोमा तोकिएको अधिकारीले आवश्यक प्रक्रिया पुरा गरी विभागीय सजाय गर्नुपर्ने। यमा छ, निमित्त भई काम गरिएको अवस्थामा सो अधिकारीले न्यायिक प्रकृतिको निर्णय नगर्ने। टमा छ, प्राकृतिक न्यायका आधारभूत सिद्धान्त विपरीत नहुने गरी निर्णय गर्नुपर्ने भनेर यो छ उल्लेख गरिएको छ। अब हामी अन्तिमतिर आएका छौँ। 44मा छ, मूल विनियमावलीको परिच्छेद 7 को विनियम 10मा पनि संशोधन भएको छ, जसमा छ विनियम 10 को उपविनियम 2 को सट्टा देखाएको विनियम 2 आएको छ। 2मा छ, यस परिच्छेद बमोजिम भएको विभागीय कारबाही उप समिति समक्ष पुनरावेदन पनि दिन सक्नेछ। 45मा छ, मूल विनियमावलीको परिच्छेद 7 को विनियम 12मा संशोधनको कुरा छ। विनियम 12 को ठाउँमा ठाउँ ठाउँमा रहेका न्यायिक पुनरावेदन उपसमिति भन्ने शब्दहरूको सट्टा समिति भन्ने शब्द राखिएको छ। धन्यवाद साथीहरू, यो थियो कृषि विकास बैँक लिमिटेडको कर्मचारी सेवा विनियमावली अन्तर्गतको परिच्छेद 7 विभागीय कारबाही र सजाय भन्ने टपिक्स थियो। तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पराइदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र परीक्षाको हिसाबले एकदमै एकदमै महत्त्वपूर्ण छ र यो 2075मा भएको नयाँ संशोधनको सम्पूर्ण पार्ट्सहरू हामीले यस भिडियो मार्फत प्रसारण गरेका छौँ। कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। यस्तै यस्तै परीक्षा उपयोगी सामग्रीहरू हाम्रो च्यानलमा निरन्तर प्रसारण भइरहनेछ, त्यसैले आजै सब्सक्राइब गर्नुहोला र अरूलाई पनि जानकारी गराउनु होला भन्दै आजको यस भिडियोबाट हामी बिदा चाहन्छौँ। अर्को भिडियो फेरि लिएर आउनेछौँ, तबसम्मको लागि पर्खिनुहोला। धन्यवाद।